Hello hello everyone. अब के भन्ने होइन, मैले चाहिँ अब एउटा यो यसो भ्लग स्टार्ट गर्ने सोचेर चाहिँ आजबाट चाहिँ यसलाई म स्टार्ट गर्न खोजिरहेको छु। अनि अब दैनिकै बनाउन नसके नि नभ्याए पनि चाहिँ हप्तामा एक दिन चाहिँ यसको लागि टाइम निकालेर आफू यसो फ्रेसनेसको लागि अनि बाहिरतिर यसो निस्किन र अलिकति होइन बाहिरी माहौलहरू पनि बुझ्नको लागि चाहिँ एभ्री विक स्याटरडे चाहिँ मैले यो भ्लग स्टार्ट गर्न खोजिरहेको छु। आज चाहिँ म स्वयम्भू जाँदैछु। सो स्वयम्भू भिजिट गर्छु र त्यो स्वयम्भूमा मैले भिजिट गर्दाखेरि अब मैले के के भिजिट गर्छु त, के के गर्छु त्यहाँनिर, त्यो चिजहरू चाहिँ म यसमा क्याप्चर गर्छु। अब खासै बोल्न आउँदैन होइन, बोल्न नआएपछि यस्तै हो। ओके, अब हामी स्वयम्भूतिर यसो जाउँ, आजको घुमघामलाई अब हेरौँ, अब यसो घुमघामको अनुभव पनि लिउँ, के हुँदो रहेछ कसो हुँदो रहेछ। Okay, let's go. Okay, म चाहिँ आइसकेँ है, स्वयम्भू आइसकेँ, स्वयम्भू गेटको अगाडि छु। सो अब निस्किन्छु। यस्तो छ है, म ठ्याक्कै स्वयम्भू गेटकै अगाडि छु। अब निस्किन्छु म पनि। सो ओके, मौसम पनि आज ठिक छ, मजाको छ है, आनन्द छ। सो ओके, ल अब हामी जाउँ है यता। सो यही हो गेट चाहिँ, यस्तो छ यहाँ है। बिहान बिहान यो मौसम एकदम राम्रो छ। अनि अब वरिपरि त माने भइ नै हाल्यो, यस्तो छ, यस्तो हो। अनि मैले चाहिँ यो गोप्रोले सुट गरिरहेको हो, मेरो गोप्रो 9 हो यो। के भन्ने होइन, यो हप्तामा एक दिन चाहिँ मैले यसो बुझेको, हप्तामा एक दिन चाहिँ यसो घुम्नको लागि भयो भने निस्किनु चाहिँ पर्दो रहेछ होइन, अलिकति टाइम निकालेर। अनि अब लाइफ यही त हो है, बिजी बिजी काम काम मात्रै भनेर नि खासै नहुने रहेछ, एक दिन चाहिँ निकाल्नु पर्ने रहेछ। सो अहिले त मैले सेड्युलहरू बनाइसकेँ त्यसरी नै, कसरी हिँड्ने कसरी गर्ने भनेर सबै कुराको। अनि अब त्यही अनुसार हुन्छ। आयो गेट आयो, यता हामी यहाँ छौँ है, टक्क स्वयम्भू यस्तो छ। अब यहाँबाट हामीले यसरी हेऱ्यो भने स्वयम्भू देख्न सक्छौँ। यहाँ यस्तो छ है। अब छिरौँ हामी। ओके ओके, ल ओके, यसरी आयो, यहाँभित्र गयो। यो चाहिँ हाम्रो अब यो मूल गेटकै हो जस्तो लाग्छ मलाई चाहिँ यहाँनिर। ओके, यो चाहिँ तलको मूर्ति हो है। ओके, ओम माने यस्तो छ। आज मौसम पनि हेर्न एकदम ठिक छ है, यस्तो मिठो छ, यति राम्रो छ मौसम। अनि म छु यता, यस्तो गऱ्यो भने यस्तरी आउँछ होइन सर र ठ्याक्कै गेटैको माथिपट्टि हो यो। अनि यहाँ त अब म प्रायः जसो आइ नै रहेको हुन्छु। अब यो स्वयम्भू बौद्ध मेरो लागि चाहिँ अलिक विशेष पनि छ। म अलिकति बुद्धिस्ट भएको कारणले पनि सबै विशेष छ है यो ठाउँहरू। आइरहेको छु म, यस्तो छ।
ओके, यहाँ चाहिँ यसो यो अब यसलाई के भन्छ, यसलाई कोरुवा भन्छ खासमा होइन। यो घुम्नलाई चाहिँ अब यो प्रायः जसो चाहिँ बिजोडी गरेरै घुम्ने हो। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको कि त एकचोटि कि तिनचोटि कि पाँचचोटि कि सातचोटि भन्ने तरिकाले हुन्छ, जोडी चाहिँ घुम्नु हुँदैन। यसरी घुम्न पाइयो। एकचोटि घुम्नु, म चाहिँ एकचोटि मात्रै घुम्छु। सो यो पछाडिपट्टिको भाग भइहाल्यो। यहाँ मान्छेहरू यस्तो छ बिहान बिहान, तर यहाँको नजारा बहुत राम्रो छ। ए ओके, यो त हाम्रो तल भयो। अब अहिले हामी फेरि मासतिर पनि जान्छौँ है। ए पुरै भिजिहाल्यो नि, खुट्टा सब भिज्यो। ओके, एकचोटि घुमिहाल्यो। ओके, ओम मणि ओम। ओके, यही हो, यस्तो हो है। ए यस्तो छ, देखिन्छ पनि होला होइन। हिजो कपाल काट्न गएको, हजामले कपालै काट्न नमानेर यार गाह्रो गरिदिइहाल्यो नि। ओके, अब यहाँबाट पनि म निस्किन्छु। सो एकैछिन हो, अब हामी फेरि जान्छौँ माथि। फोटो खिच्न मान्छेहरू व्यस्त छ पुरै, सब फोटोतिर छ। म पनि यसको फोटो त हाल्छु, तर यसैबाट स्क्रिनसट गरेर हान्छु। ए ओके ओके, ल ऊ त्यो माथि घुम्यो। अब बिहान बिहान यसो दर्शन पनि भयो है। ओम मानिक यस्तो छ। ल अब हामी यहाँबाट अब चाहिँ हामी माथि जानुपर्छ, मासतिरको लागि निस्कौँ। टक्क होइन, यसरी। बात बिगडी। म यहाँ यसो स्वयम्भू माथि जान खोजिरहेको थिएँ, माथि डाँडामा मैले ठ्याक्क देखिहालेँ। यहाँ ठ्याक्कै यो स्वयम्भूकै अलिकति यो साइडमा हो। आज चाहिँ अब शनिबार भएर बन्द भयो होइन। यो चाहिँ यहाँ चाहिँ के हो, मर्स्याङ्दी हेल्थ क्लब। एन्ड अब यहाँ मेरो चाहिँ यहाँ जुम्बा क्लासेस पनि हुन्छ यहाँ यसरी। म माथि जाँदा जाँदा मैले ठ्याक्कै देखेँ, अनि त्यसैले एकछिन छिर्दिउँ भनेर यतापट्टि नै आएँ। यहाँ यो मर्स्याङ्दी क्लबमा जुम्बा पनि हुन्छ यहाँ होइन, जुम्बा क्लासै हुन्छ। यहाँ चाहिँ अब मेरो कति 2 दिन क्लास छ, बिहिबार र शुक्रबार। अब यो जुम्बा हल हो, तर यो बन्द छ, यसरी छ, बन्द छ। अलिकति त्यो अगाडि गयो भने स्विमिङ पुल छ यहाँ है। वाउ, स्विमिङ पुल ट्याक्क भयो। एन्ड अब यो चाहिँ हाम्रो यो भित्र हो क्लासेस चाहिँ, यो भित्र जुम्बा क्लास यो भित्र हुन्छ। अब यो त अहिले बन्द छ, आज बिदा शनिबार। ठ्याक्क म माथि निस्किनै थालेको थिएँ, आँखाले देखिहालेँ। अनि यहाँ चाहिँ यस्तो छ, स्विमिङ पुल पनि छ है यतातिर। स्विमिङ पुल चाहिँ म स्विमिङ पुल ननुहाएकै थुप्रो भइसक्यो, स्विमिङ पुल नगएको ज्वरै आइहाल्ने कि स्विमिङ पुलमा यसो नुहाउनु थाल्यो भने त्यो अलिक चिसो थाम्नु नसक्नु भएर नि होला। यहीँ हो, यहाँ चाहिँ मेरो अब 2 दिन क्लास हुन्छ यहाँ, बिहिबार र शुक्रबार। हिजो पनि म यहीँ थिएँ, अस्ति चाहिँ म आएको थिएन, अस्ति म अर्कै ठाउँ गएको थिएँ, यहाँ अर्कैलाई पठाएको थिएँ। यहाँ चाहिँ जुम्बा क्लास हुन्छ। अब यहाँबाट ऊ त्यहाँ माथि देखेको छ कि छैन, ऊ टुप्पोमा हो, के अरे ठुलो स्तूपा। अब हामी ती जान्छौँ, त्यहाँनिर एकछिन घुमेर दर्शन गरेर अनि त्यसपछि फेरि हामी निस्किन्छौँ। अनि आजको लगभग लगभग कामहरू भइहाल्यो। यसरी बिहान बिहान होइन, मुड फ्रेस पनि हुने भयो, सबै कुरा हुने भयो। यस्तो घाँटी दुखेछ।
माथि हो, धेरै टाढा त छैन। यहाँनिर पहिला हामी यति भिडियो सुट गर्थ्यौँ। यो ठाउँमा आउने बित्तिकै मलाई फेरि ठ्याक्कै याद आइहाल्छ यहाँनिर। अब अहिले त भिडियो सुट गर्नु छोडिसक्यो, अलिक कम भएको छ यो ठाउँमा चाहिँ, कम भएको छ, अरू ठाउँमा त अब भइ नै रहेछ, गरिरहेछ होइन। ल अब ऊ माथि आउनु थालिहाल्यो, अलिकति बाँकी छ। अघिसम्म घाम लागेको थिएन, अहिले चिरिक्क घाम लागेको फेरि। ला यहाँ पार्किङ हो नि त, मैले क्यासै ल्याएको छैन। अनि यहाँ तल पार्क गर्नुपर्छ। मोटरसाइकल पार्किङ 10 रुपियाँ रहेछ, 10 रुपियाँ त छैन। अनलाइन के हुन्छ, अनलाइनको के छ? अनलाइन हुन्छ, अनलाइन।
अनलाइन तपाईँको अनलाइन चल्यो भने भइहाल्यो।
ए ल ल ल भइहाल्छ, क्यास ल्याइएन, क्यास ल्याइएन, बिर्स्यो। ल यो चाहिँ माथि गयो, पार्किङमा आयो यतै सर, यता घुम्यो, यो गेट भयो टक्क। अब माथि जाउँ, रुखको माथि। माथि आयो, पानीहरू छ, यस्तो छ है।
झन्डा टङ्गाउने हो कि त्यो झन्डा त आकाश हो होइन, सेतो हावा हो होइन, रातो चाहिँ।
यस्तो छ ठाउँ। हिजो दारी चिलेको चिल्लो भएको छ त्यसको बाउलाई। यहाँ क्या मजाको पानीहरू आउँछ है, त्यो देखिँदैन। पहिला यता माथि जानु पऱ्यो। म यहाँ आएपछि चाहिँ मलाई विशेष गरी मलाई एकदमै याद आउने भनेको चाहिँ हामीले पहिला पहिला चाहिँ एकदमै भिडियोहरू यहीँनिर सुट गर्ने गर्थ्यौँ कि। त्यति बेला चाहिँ मेरो क्यामेरा 250D थियो, अनि त्यसबाट चाहिँ हामी सुट गर्थ्यौँ यहाँनिर। अब अहिले पनि मेरो युट्युब च्यानलमा यहाँको भिडियो त छ। अनि यहाँ म पहिला पनि धेरै स्वयम्भू चाहिँ मेरो यस्तो ठाउँ हो कि जहाँ चाहिँ मैले अहिलेसम्म काठमाडौँ आउँदाखेरि छुट्याएको चाहिँ छुइनँ कि। यो मेरो लागि त्यस्तो विशेष ठाउँ हो स्वयम्भू बौद्ध। यहीँनिर है यस्तो माथि यहीँनिर सुट गर्थ्यौँ हामी, यहाँनिर भिडियो सुट गर्थ्यौँ यस्तरी राखेर। ठाउँ त दामी छ नि यहाँ। ओके, अब माथि दर्शन गर्नु अलिकति बाँकी छ। सो माथि गएपछि अनि त्यसपछि सिधै यहाँको पनि फोटोहरू हुँदैछ, बिहान बिहानै फोटो छ यहाँ त। यस्तो छ ठाउँ चाहिँ दामी हो होइन, घुम्नलाई धार्मिक स्थल पनि यति मलाई चाहिँ एकदम मनपर्ने ठाउँ हो यो। ओके, यस्तो गर्दा कालो आइरह होला है, कालो होला। यहाँ स्क्रिनमा देख्न देखिन्छ अपोजिटबाट नि म आफूले आफूलाई। यहाँ पनि यो यहाँ पनि भिडियो त हामीले सुट त गरेको थियो, बट यहाँ चाहिँ भिडियो सुट गरेँ तर अपलोड गरेन होला मैले। यहाँको चाहिँ गर्नु चाहिँ गरेछु यहाँको। यस्तो मिठो ठाउँ छ है। बाँदर खतरा हुन्छ, हामी बरफ खाइराख्दाखेरि बाँदरले बरफ खोजेर खाइदिएको थियो यहीँ हो। ओके, अब चाहिँ मासतिर जानुपर्छ होइन। अब यो स्वयम्भू यो लास्टै ठाउँ एकदमै राम्रो के, अनि मलाई त झनै झनै मनपर्ने ठाउँ यो। फोटोको लागि सोध्दै हुनुहुन्छ
खिच्ने भए ट्राई गर्नुहोस् दाइ, तपाईँलाई राम्रो लाग्यो मात्रै खिच्नुहोस्।
एकदमै।
एकदमै राम्रो ठाउँ। फोटो सेसनहरू हुँदैछ बिहान बिहानै। अघि घाम लागेको थियो, ठिक थियो, घाम गएर बिजोग हुने भयो। ए यस्तो मिठो ठाउँ छ है। अब मैले चाहिँ अब यो भ्लगहरू पनि त्यस्तो खासै मन त थिएन, बट मलाई चाहिँ यो किन पनि स्टार्ट गर्न मन लाग्यो भन्दाखेरि यसो आफ्नै लागि होइन, यहाँ कमसेकम हप्तामा एक दिन सर टाइम निकाल्यो, भिजिट पनि हुन्छ, घुमघाम पनि हुन्छ, अलिकति अब फ्रेस पनि हुन्छ। अनि पछिको लागि मेन त पछिको लागि यसो आफूलाई याद हुन्छ भन्ने कुरा हो होइन। पछि अब 15-20 वर्ष या भोलि पर्सि 50को आफू पुग्दाखेरि चाहिँ म पनि यसरी चाहिँ यसो घुमेको थिएँ भन्ने हुन्छ। अनि यो त्यसैको लागि पनि मैले यसो सोचेर चाहिँ यो यस्तो स्टार्ट गरिदिउँ भनेर यसलाई आजबाट सुरु गरेँ। अब मान्छेहरू प्रायः जसो भ्युजहरू यताउता भनेर गरेर हुन्छ, बट मलाई चाहिँ यो एज अ मोमेन्ट मेरो लागि मात्रै, म मेरो लागि चाहिँ मोमेन्ट होस् यो भन्ने तरिकाले मात्रै मैले गर्न खोजेँ हो। यो भोलिको दिनमा म आफूले आफूलाई यसो ब्याक फर्केर हेर्दाखेरि चाहिँ होइन बोर नहोस् भन्ने हो, त्यसको लागि चाहिँ मैले स्टार्ट गरेँ। अब माथितिर जाँदैछौँ, एकछिनमा पुग्छौँ। ए भर्याङ फेरि डेन्जर छ माथिको है। अनि म सकभर यसको भिडियोहरू नकाटिकन नि हाल्छु, सिँगै हाल्छु सर। र ओहो यो त लास्टै लामो छ, अब थाक्ने भइहाल्यो नि। यति माथि छ। ल अब एकैचोटि म टुप्पोको मात्रै लिन्छु, थाक्यो। म त उकालो भनेपछि चाहिँ तर्सिन्छु, यस्तो बवाल देख्छ नि देख्न चाहिँ। ए उकालो उकालो भनेपछि मेरो सातो उड्छ। 3 तला माथि त भर्याङमा टुई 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 चढ्नु पऱ्यो भने स्या स्या हुन्छ म। ओके अब माथिको मेरो भाइहरू त पुरै सुतिरहेछ यार। ल यहाँ माथि आयो। ओहो त्यही छ, ऊ क्या मजाले सुतिरहेछ, ऊ दौड्यो। ओके कति राम्रो। यहाँ पनि मलाई यहाँ आयो कि धेरै कुराहरू याद आउँछ कि यो अब यहाँ पहिला पहिला भिडियोहरू सुट गरेको यहीँनिर हो, पुरै गरेको सबै यतातिर है। यस्तो छ यो ठाउँ। अस्ति 2 महिना अगाडि पनि, 2-3 महिना होला, उता पारिपट्टि पनि हामीले भिडियो सुट गरेको थियो। अब अहिले त खासै टाइम नै अब बिजी बिजी भएको कारणले नै गर्न सकिएन। ओके यहाँ ल माथि आयो, अब चाहिँ घाम लाग्दैछ। अब यो पूजाको त्यो प्रसादको लागि। ओके अब म यहाँबाट चाहिँ स्टार्ट गर्छु माने घुमाउनलाई, यहाँबाट म सुरु गर्छु। ओके यस्तरी यहाँबाट मैले सुरु गरेँ। ओके यस्तरी यस्तो ठाउँहरू। अनि म चाहिँ फेरि मामा म धेरै पहिला सिक्किम बस्दाखेरि चाहिँ त्यहाँ म लामा पढ्ने मौका पाएको थिएँ। अनि मलाई लाग्छ सायद मैले 3 वर्ष, 3 साढे 3 वर्ष जति लामा पढेँ। अनि त्यो बेला चाहिँ गुम्बामै अब बस्ने, त्यहीँ सबै चिजहरू हुने हुँदा चाहिँ मलाई चाहिँ अब जस्तै अरू धर्महरूभन्दा पनि मलाई बुद्धिस्टको चाहिँ अलिक बेसी नलेज पनि भयो। अनि पहिलेदेखि मलाई इन्ट्रेस्ट पनि यसैमा लाग्थ्यो। अनि किनकि बुकहरू पनि अलिअलि पढिरहेको हुन्थ्यो, पछि थेपहरू पढ्यो।
गुम्बामा बसेर अब लामा पढ्दाखेरि झनै धेरै बुझ्ने मौका पाएँ। सो त्यसैले पनि मलाई यो ठाउँ चाहिँ एकदम मनपर्छ। यस्तो छ, यस्तो। ओके, बाँदरले पनि लिएर हिँड्यो। चडाको बनाना बाँदरले लिएर टाप भएको, यति लामो लाइन छ। घाम पनि अब आउँदैछ है, घामसँग चाहिँ गाह्रो छ। ल मेरो एक कोरुवा पनि कम्प्लिट भयो ट्याक्क। अनि अब म यहाँ यो बौद्ध त्यसपछि गएर स्वयम्भू आएपछि चाहिँ मलाई एकदम याद आउने मान्छे भनेको मेरो कान्छो मामा हो। अनि पहिला पहिला मलाई कान्छो मामाले नै घुमाउनुहुन्थ्यो। कान्छो मामाले प्रायः मलाई भनिराख्नुहुन्थ्यो एउटा बुद्धिस्ट के हो, कसो हो, अनि हाम्रो जस्तै तामाङ जातिले यसलाई किन मान्छ भनेर चाहिँ कान्छा मामाले मलाई यति धेरै भनिराख्नुहुन्थ्यो। मैले मामाबाट पनि धेरै कुरा सिक्ने मौका पाएको छु। अनि अब कान्छा मामा त मेरो लागि अब सबै भइहाल्यो। यस्तो छ। अब यहाँबाट त अब देखेको छ कि छैन, देख्नलाई त काठमाडौँ पुरै देखिन्छ, तर देखेको छैन होला होइन। उता छ। ओके, यो हो नि त, यो हो ठाउँ, यो हो नजारा। बिहान बिहान यस्तो ठाउँमा आउन पाउँदा आउँदा एउटा अब छुट्टै किसिमको मनमा शान्ति मिल्छ, होइन, नयाँ किसिमको ऊर्जा आउँछ है। यस्तो छ। ओके, अब यता पनि भइहाल्यो। ल अब यसरी देख्छ त देख्छ होला, देखिरहेछ। यस्तरी छ। मेरो फेरि क्यामेरै झर्ला भन्ने डर है, देख्दा रहेछ पुरै टक्क है। यस्तरी पछाडि ओके, यसो दर्शन पनि गरियो। अब आज म छुमी चाहिँ बाल्दिनँ, छुमी चाहिँ म बाल्यो भने मङ्गलबार बाल्छु। आज शनिबार म छुमी बाल्दिनँ। अब मङ्गलबारको दिन भएको भए म आज छुमी पनि बाल्थेँ, बट आज अलिक बाल्दिनँ।
मोमो खान्छ होइन? मोमो
यस्तो छ माथि। पानी पो पर्न थाल्यो एक्कासी। हुन त अब मौसमै त्यस्तै छ होइन, पानी सानी यसो पर्ने समय। यता आयो। ओके, अस्ति दुई महिना अगाडितिर यहीँ भिडियो सुट गरेको थियौँ हामी, यहीँनिर हो। ए यस्तो छ। यहाँबाट यसो हेऱ्यो भने मजाको देखिन्छ। वाउ, कस्तो आएको त। मेरो यसबाट चाहिँ देखिँदैन होला, सबै त क्याप्चर गर्दैन होला। आउनु त आउँछ, पानी आयो।
ऊ त बिचमा निकाल्ने, यता चाहिँ आउन।
फोटो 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 भन्ने चाहिँ मान्छेहरू क्रेजी हुन्छ है। मलाई पनि पहिला पहिला मोबाइल नहुँदा चाहिँ फोटो लास्टै खिच्न मन लाग्थ्यो। अरूको मोबाइलहरू देख्दा अनि अरूले फोटोसोटो खिचेको देख्दाखेरि अनि मनमा चाहिँ थियो कि मोबाइल किनिसकेपछि म पनि यति धेरै फोटो खिच्छु, यति धेरै फोटो खिच्छु भन्ने थियो मनमा होइन। तर त्यो नहुँदो रहेछ आफूलाई इच्छा नभएको चिजमा। पछि फोन सोन आयो, फोन सोन आएपछि एक दिन चाहिँ खिच्यो होला दिनभरि होइन, एक दिन खिच्यो, त्यसपछि फेरि हरायो, सोक हरायो। फेरि पछि मोबाइलबाट क्यामेरामा सिफ्ट भयो। क्यामेरा पनि सुरुमा किन्दा फोटोहरू त भक्कु खिच्छु म, थुप्रो फोटोहरू खिच्छु भन्ने हुन्थ्यो, अनि खासै पनि खिचिएन क्यामेराबाट पनि, त्यो इन्ट्रेस्टै नभएर पनि हुनसक्छ।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर फर्के बोलाउन निकै अप्ठ्यारो भएको छ।
यहाँनिर के के हुन्छ, पानी आयो, अब भाग्नुपर्छ। ल जे होस् बिहान बिहान घुमघाम भयो, घुमघाम गरियो। आहा आयो पानी कसेर। के अब चाहिँ भागौँ भागौँ भागौँ, भाग्नु जरुरी छ अब पानी आएपछि होइन। पानी आयो, दिउँसो फेरि सुटको प्लान छ, भिडियो सुटको प्लान छ, पानीले बिगार्ला जस्तो छ। पानी आयो भने होइन काम गर्नेलाई के लिएर रोक्छ भने जस्तै हो। अब यो हप्ता स्वयम्भू भिजिट भइहाल्यो, नेक्स्ट विकको फेरि प्लान बनाउँछु। अब नेक्स्ट विकको प्लान बनायो भने सायद म बौद्धको बनाउँछु। मलाई चाहिँ यो मेरो लागि विशेष, एकदम विशेष लाग्ने ठाउँ हो पहिल्यैदेखि नै। आहा लास्टै पानी आयो, पानी त ठुलै आउला जस्तो छ। ओहो ओहो पानीले भेटिहाल्यो नि होइन। ओके अब यति भएपछि अब अर्को हप्ता चाहिँ भिडियो अर्को हप्ता फेरि स्याटरडे बनाउँछु। अर्को हप्ता स्याटरडे चाहिँ सिधै बौद्धमा चाहिँ गएर बौद्ध दर्शन गर्छु, बौद्धमा दर्शन गरेर लिन्छु। यस्तो छ मेरो स्कुटी कसले हो यस्तरी छिराइदिएछ। अघि त अब पेमेन्टै बोकेर हिँड्ने बानी छैन, अनलाइन छैन रहेछ, अनि रिचार्ज हालिदियो त्यसपछि। ल केही उपाय छैन भने रिचार्ज हालिदिनु भने रिचार्ज हालिदिएँ। अबदेखि क्यास चाहिँ बोकेर हिँड्छु, बिर्सिहाल्ने क्या क्यास बोकेर हिँड्छु भन्दा पनि। ल अब पानी आयो, यही हो आजको, यस्तै हो। अब स्वयम्भू पनि दर्शन गरिहाल्यो। यो सब म मर्ने जेलसम्म एउटा याद रहनेछ यो चाहिँ मेरो लागि। अब मैले यो सबै मेरो मोमेन्टहरू क्याप्चर गर्नुको उद्देश्य पनि यही हो, पछि गएर जे होस् आफूले आफूलाई यसो हेर्दाखेरि भन्ने। ओके अब यस्तै हो,